नमस्कार साथीहरू, यहाँहरूलाई रूपाज ब्लगमा स्वागत छ। आराम छु, आरामै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। र इम्पोर्टेन्ट कुरा चाहिँ म के भन्न चाहन्छु भने लाइक, कमेन्ट, सब्सक्राइब त गरिदिनु भएको छ, माया गरेर सल्लाह सुझाव पनि दिइरहनु भएको छ, thank you so much. तर कस्तो भने पुरा भिडियोलाई पनि हेरिदिनुहोस् होला भनेर एकदमै धेरै अनुरोध गर्न चाहन्छु, किनभने अब पुरा हेर्न चाहिँ एकदमै जरुरी छ। अब हामी त एकदमै साना युट्युबर हो नि त, साना ब्लगर हो, अनि त्यही भएर तपाईँहरूले चाहिँ पुरा पुरा भिडियो हेरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। अनि आज चाहिँ मैले थोरै स्किन केयरको बारेमा चाहिँ केही टिप्सहरू ल्याएको छु। केही भन्नाले पनि एकदमै सजिलो। यो चाहिँ दुध, काँचो दुधमा चाहिँ कफीलाई मिक्स गरेको छु। मैले अघि मिक्स गरेकोहरू चाहिँ मैले भिडियो बनाउन पाइनँ। अनि यो चाहिँ काँचो दुधमा चाहिँ अनि कफीलाई मैले मिक्स गरेको छु अनि पेस्ट बनाएर चाहिँ यसरी अप्लाई गरिरहेको छु मेरो फेसमा। अनि यसरी अप्लाई गरेर चाहिँ मजाले सबै फेसमा चाहिँ लगाउने अनि त्यसपछि एकछिन राख्नुपर्छ है। मैले यो अप्लाई गरेको कसरी गरिरहेको छु त्यो कुराहरू पनि तपाईँहरूले हेर्नुहोस् होला भनेर भन्न चाहन्छु। यहाँ आमाले चाहिँ मलाई के के गर्छ अनुहार, के बनाएको भनेर मलाई भनिरहनु भएको छ। अनि के गर्ने अब म चाहिँ अब
अनि म चाहिँ यसरी मजाले अप्लाई गरिराखेको छु। अनि जति भएकोहरू पनि म हातमा पनि लाउने गर्छु। अनि मजाले यसरी फेरि पनि अप्लाई गर्ने मजाले। अनि हातले चाहिँ दुवै हातले चाहिँ दुवैतिर एकदम यसरी मसाज गर्ने हो। अनि मजाले मसाज गरिसकेपछि
एकछिन राख्नुपर्छ। म तपाईँहरूलाई फेरि देखाउँछु है। म चाहिँ एकछिन चाहिँ यसरी मसाजै गर्छु मजाले। अनि मेरो स्किन केयर रुटिन भनेको चाहिँ यिनीहरू नै हो। म खासै खासै अरू स्किनमा अरू केमिकलयुक्त चिजहरू चाहिँ म अप्लाई गर्दिनँ अनि मलाई त्यति सुट पनि गर्दैन। यस्ता घरको कुराहरूले चाहिँ फेरि मलाई केही हुँदैन साथीहरू। अनि म चाहिँ यस्तै कुरा चाहिँ अप्लाई गर्छु है।
महाकाली।
महाकाली भएको म, महाकाली।
महाकाली अर्को आँखा पनि त्यहाँ हुन्छ।
कहाँ हुन्छ?
अर्को
केमा हुन्छ?
फोरहेड।
चिसो पानी खान्छ, अन्त रुगा लागेको छ नानीलाई। अब
स्कुलमा त झन् अप्ठ्यारो हुन्छ।
झन् चिसो हुन्छ,
झन् अप्ठ्यारो हुन्छ, झन् चिसो हुन्छ।
अन्त टोपी पनि लाउनु त खै, त्यो यसको टोपी टोपी पनि लाउनुपर्छ।
यहाँ स्कर्ट पनि लगाउनु त।
स्कर्ट लाउनु पर्दैन टोपी।
कहिले पनि आउनुपर्छ नि त हौ, घाँटी आउनुपर्छ नि त कहिले।
ए स्कुलभित्र अहिले त अब चिसो हुन्छ नि त।
हुन्छ। हिजो पनि त मेमोरी भन्नुभयो तल है।
खोइ क्याटिन छ, के गर्दैछ? छिटो आउनु दिदी। क्याटिन, ए क्याटिन छिटो। मेरो काम कति हुन्छ कति हुन्छ, कपाल बाट्ने काम मात्रै हुँदैन है।
जहिले हुन्छ
मेरो काम कहिले सकिन्छ? अलिकति बिरामी हुन्छु, अलिकति के अलिकति।
कहिले सक्दैन, कहिले सक्दैन काम।
अन्त के भएको मेरो काम चाहिँ किन कहिले नसकेको छ?
मेरो पनि त कहिले सक्दैन।
के हजुरको चाहिँ के छ काम? लु भन्नुहोस् त।
स्कुलमा जानुपर्छ बिहान।
अँ स्कुल गयो भने त जिन्दगी अन्धकार।
जानु दिनुहुन्न, त्यहाँ लानु मन लाग्दैन, झन् अप्ठ्यारो हुन्छ।
स्कुल जानु मन लाग्दैन?
के पो पढाइ हुन हुन्छ होइन, अनि त्यसपछि के पो एसएमडी पनि हुन्छ।
अँ
एसएमडीमा चाहिँ झन् मेरो सिङ्गर आउनु कोसिस गर्छ।
रुगा लागेको छ नि त अहिले।
अनि मास्क पनि लगाएको हुन्छ।
ऊ मास्क लाउनु नि त। सुन्तला खाइयो होला अलिक धेरै होइन, त्यही भएर त।
चोरे खानु,
आज पनि आउँदैछ जस्तो छ सुन्तला।
मलाई कस्तो मिठो त्यो अहिले
आज पनि मम्मी र पापाले पठाइदिएको थिएँ, पापाले अलि टिप्दै थियो सुन्तला। ला के खालको नि अर्कै अर्कै भयो त नि।
थाहा छैन।
ला यस्तो त भएन नि हौ, यही ल्याउनु पर्दैन।
भेट्नु।
अँ नराम्रो देखिन्छ।
खै पूजाको हाम्रो त आज 19 दिनको छ कि 20 दिनको छ हौ।
छ नि अन्त
मुखमा किन त्यस्तो लगाउनु भएको?
खै हो
अब यो यति के गर्नु? तिम्रो खानु त्यत्रो कटाउनु छैन।
तँ फ्याल्नु आँटेको नि।
हुनु आएको त एक खानु थियो।
ए कलिलो राम्रो हो होइन, हाम्रो गुन्जु त्यति छिटो निस्केको।
हुनु आँटेको।
हेरेको हेरेको गर्नुहुन्छ भने।
अनि खिचेको खिचै गर्नुपर्छ नि। जति खिचै सब राम्रो।
एकदम टाइट हुन्छ।
सेवा।
सेउ पनि झन् अरे। हात खाऊ न।
कसरी काट्नु हो यो?
काट्नु हुँदैन। अँ, लिकी त निकाल्नु सक्दै जाँदैन। त्यहाँ बिच कि।
एउटा चाहिँ आफ्नो साथीसँग खाए पुग्छ। खाजा के लाग्छ? साथीको पैसा खायो भयो।
त्यस्तो हुँदैन।
म त अब बस्ने हो, खाने हो, सक्यो भने सक्यो, सकेन भने सकेन, आयो भने आयो, आयो भने आयो। म त वाक्क भइसक्यो। तल खोज्छु छैन, माथि खोज्छु छैन।
दिदी हुन्छ। यतिको भइसक्यो। अब यो चाहिँ पखाल्ने बेला भएको हो। एकदम ब्राइटनिङ गर्छ क्या यो चाहिँ। एकदम बोल्न पनि अप्ठ्यारो भइरहेको छ। अब चाहिँ म पखाल्दैछु, पखाल्छु है।
ल, मैले चाहिँ पखालेर पनि आइसकेँ। एकदमै फ्रेस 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 हुन्छ एकदमै। मलाई चाहिँ राम्रो लाग्छ, हेर्नुहोस् है साथीहरू। अनि हुन त मैले त्यो अब मेरो स्किन चाहिँ खत्रै छ भनेर मैले चाहिँ म भन्दिनँ, किनभने अब त्यस्तो खतरा पनि छैन। तर मेरो चाहिँ स्किन केयर रुटिन भनेको चाहिँ यही नै हो, किनभने म अरू कुराहरू युज गर्दिनँ र म सक्दै सक्दिनँ यो स्किनमा चाहिँ के भन्छ यो केमिकल अरू मेकअपको सामानहरू चाहिँ क्रिमहरू चाहिँ लाएर अप्लाई गरेर हिँड्न सक्दिनँ होइन। यत्तिकै म जहाँ जाँदा पनि यत्तिकै हो। अलिअलि कहिलेकाहीँ अब त्यस्तै अब बिहेहरूतिर जानु पऱ्यो भने अलिअलि टचअप गर्छु, नत्र भएदेखि म गर्दै गर्दिनँ। मलाई एकदमै धेरै भारी हुन्छ मलाई चाहिँ स्वयं, अनि त्यही भएर नै मैले नगरेको खासमा। अनि मलाई चाहिँ फेरि नेचुरल कुरै मनपर्छ एकदमै धेरै त्यो। तर त्यो आफ्नो आफ्नो इच्छाको कुरा हो, अरूले गर्यो भनेर मलाई नराम्रो लाग्यो, म आफ्नो लागि मात्रै भनेको हो मैले चाहिँ। अरूले लगाएको चाहिँ फेरि मलाई एकदमै मनपर्छ, एकदमै मनपर्छ होइन। तर मैले आफूले चाहिँ म लगाउन सक्दिनँ। अनि मैले मेकअप सिक्न भनेर गएको थिएँ है, अनि मैले आफूलाई आफ्नो अनुहारमा अप्लाई गर्न नसक्ने मान्छेले अरूलाई किन गर्न सकिन्छ त? सबभन्दा पहिला त आफू राम्रो हुनु पऱ्यो नि त। अनि त्यो गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ मैले मेकअप लगभग 15 दिन जति सिकेँ होला, अनि 4000 कति तिरेको थिएँ, मैले त्यतिकै छोडिदिएँ। म नसक्ने रहेछु मेकअप सिक्न भन्ने भयो क्या। मैले यो के भन्छ गर्नै सकिनँ, आफूलाई गर्न नसकेपछि मैले आफूले आफूलाई जानेँ कि म चाहिँ मेकअप गरेर गरी खान सक्दिनँ भन्ने खालको भयो कि। अनि त्यही भएर मलाई चाहिँ यस्तै नेचुरल कुराहरू मनपर्छ, एकदमै धेरै नेचुरल। अनि म चाहिँ यही हाम्रो भान्सा घरभित्र भएको तरकारीहरूको रसहरूबाट नै आफ्नो स्किन केयर गर्छु। अनि फ्रुटहरू अनि त्यसपछि तरकारीहरूबाट नै म चाहिँ आफ्नो स्किन केयर गर्छु। मलाई सन्तुष्टि पनि मिल्छ त्यो अरूभन्दा पनि। अनि अर्को कुरो के भनेदेखि चाहिँ कस्तो हुन्छ भने एकदमै नेचुरल हुन्छ। एक त पहिलाको स्किन कस्तो थियो त्यही लेयरमा भएको हुन्छ कि यस्तो कुराहरूले चाहिँ अब केमिकलयुक्त हुँदैन नि त, अनि त्यही भएर त्यही नै बसिरहेको हुन्छ। अनि मेन त्यो, अनि साइड इफेक्ट पनि हुँदै हुँदैन मलाई चाहिँ विशेष गरेर है। अब अरूलाई त अब बा हुन्छ, म त्यो त अब एक्सपेरिमेन्ट गरेको छैन। मलाई चाहिँ विशेष गरेर घरकै भान्साको तरकारीहरू, फ्रुटहरूको रसहरूबाट गरेको कुराले चाहिँ केही साइड इफेक्ट गर्दैन, त्यही भएर म चाहिँ त्यही नै गर्छु। ल, अब धेरै गन्थन मन्थन भयो, अरू कामहरू पनि गर्नुपर्ने हुन्छ होइन। अहिले फेरि म ब्याक अर्को।